नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण प्रिय मनहरूमा। आज पनि तपाईहरुको लागि एउटा फरक विषयवस्तु लिएर उपस्थित भइसकेको छु। जसले मेरो भिडियोलाई हेर्नुहुन्छ सबैलाई चाहिँ विशेष धन्यवाद। अस्तिको भिडियोलाई धेरै माया गरिदिनु भयो अनि अर्को भिडियो नल्याई मनले मानेन हैन। आज सानो भिडियो ल्याएको छु, आशा छ माया गरिदिनु होला। आज हामी सरकारी लेखा प्रणालीको बारेमा कुराकानी गर्नेछौँ। सरकारी लेखा प्रणाली भनेको के हो त भन्दाखेरि पहिला सटिक रूपमा बुझौँ है त। सरकारले गर्ने कार्यहरूमा सरकारी कोषको प्रयोग गरेर गरिने सम्पूर्ण कार्यहरूको अभिलेख राख्ने कार्य छोटकरीमा के हो त? सरकारी लेखा प्रणाली हो। अब हामी हेरौँ परिभाषामा के छ। सरकारी आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने खाता, अभिलेख, किताब, टिपोट, रिपोर्ट आदिलाई सरकारी लेखा प्रणाली भनिन्छ। सरकारी आर्थिक कारोबार भएको स्पष्ट बेहोरा हुनु पर्यो, त्यो स्पष्ट बेहोरा देखाउनु पर्यो र त्यो बेहोरा सहितको प्रचलित कानुन बमोजिम राखिने खातालाई हामी के भन्छौँ त भन्दाखेरिमा चाहिँ सरकारी लेखा प्रणाली भन्छौँ। सरकारी लेखा प्रणालीलाई केन्द्रीय स्तरको लेखा प्रणाली र कार्य सञ्चालन स्तरको लेखा प्रणाली गरेर दुई भागमा विभाजन गरिएको छ। सरकारी लेखा प्रणालीलाई चाहिँ अनिवार्य रूपमा, सरकारी लेखा प्रणालीको अनिवार्य रूपमा के गर्नुपर्छ त? आलेप र अलेप गर्नुपर्छ। आलेप भनेको आन्तरिक लेखा परीक्षण गर्नुपर्छ। सङ्गठनभित्रैबाट सङ्गठनका कमी कमजोरीहरू सुधार गर्नको लागि, समयमै सेल्फ कन्ट्रोल गर्नको लागि यो के गरिन्छ त? आलेप गरिन्छ। यो आलेपलाई हामीले इन्टर्नल अडिट पनि भन्ने गर्छौँ र यो सरकारी आर्थिक कारोबारको अथवा सरकारी लेखाको अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ। यो महालेखा परीक्षकले गर्छ। यसलाई चाहिँ एक्सटर्नल अडिट अथवा फाइनल अडिट पनि भन्ने गरिन्छ। साथीहरू, त्यसै गरी यो सरकारी लेखा प्रणालीलाई प्रभावकारी तुल्याउनको लागि विशिष्टीकृत कानुनको रूपमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 प्रचलनमा रहेको छ। त्यसै गरी यसलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम सिग्यास र टिएसए प्रचलनमा छ। यसलाई चाहिँ कम्प्युटर प्रणालीमा आधारित बनाउनको लागि कम्प्युटराइज गभर्नमेन्ट एकाउन्ट सिग्यास अथवा सिग्यास र टिएसए ट्रेजरी सिङ्गल एकाउन्ट प्रचलनमा रहेका छन्। त्यसै गरी यो सरकारी लेखा प्रणालीले के गर्छ भन्दाखेरिमा चाहिँ यो दोहोरो लेखा प्रणाली र नगदमा आधारित हुन्छ। अब यसका केही विशेषताहरू छन्। विशेषता सरकारी लेखा प्रणालीका विशेषताहरूमा हेरौँ हामी। सरकारी आर्थिक कारोबारसँग सम्बन्धित हुन्छ। सरकारी लेखा प्रणाली त सरकारी आर्थिक कारोबारसँग सम्बन्धित हुने भयो, यो त व्यावसायिक लेखा प्रणालीसँग सम्बन्धित हुँदैन। सरकारी लेखा प्रणाली भइसकेपछि त सरकारी आर्थिक कारोबारसँग सम्बन्धित हुन्छ, व्यावसायिक आर्थिक कारोबारसँग सम्बन्धित हुँदैन। एउटा विशेषता भयो यो चाहिँ। अनि प्रचलित ऐन नियम र कानुनमा आधारित हुन्छ है। सरकारले गर्ने खर्चहरू, सरकारले गरेका विभिन्न खरिदहरूका भयो, खर्च भयो, आम्दानीका सबै कुराहरू चाहिँ एउटा निश्चित नियममा, निश्चित कानुन र प्रचलित नियम अनुसार राखिने भएको कारणले गर्दाखेरिमा यो त निश्चित नियम र कानुनमा आधारित हुन्छ। त्यसै गरी आर्थिक कारोबारको पहिचान गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्य सरकारी लेखा प्रणालीमा समाहित हुन्छ। त्यसै गरी यो दोहोरो लेखा प्रणालीमा आधारित हुन्छ। त्यसै गरी नगदको सिद्धान्तमा आधारित हुन्छ। सरकारी लेखा प्रणाली नगदको सिद्धान्तमा आधारित हुन्छ। अब यसलाई चाहिँ केन्द्रीय स्तर र कार्य सञ्चालन स्तरको गरी दुई भागमा विभाजन गर्न सकिन्छ। सरकारी लेखा प्रणालीलाई केन्द्रीय स्तरको लेखा प्रणाली र कार्य सञ्चालन स्तरको लेखा प्रणाली गरेर दुई भागमा विभाजन गर्न सकिन्छ। त्यसै गरी अर्को रहेको छ अनिवार्य रूपमा अलेप र आलेप गरिन्छ। सरकारी लेखा प्रणालीको अन्तिम लेखा परीक्षण पनि गरिन्छ र आन्तरिक लेखा परीक्षण पनि गर्ने गरिन्छ। त्यसै गरी यो चाहिँ सिग्यास र टिएसए सिस्टममा आधारित छ। अब अर्को विशेषता रहेको छ यो चाहिँ नाफा र नोक्सानसँग सरोकार राख्दैन। त्यसै गरी पेस्कीलाई पनि खर्च मान्ने प्रचलन रहेको छ। अर्को सरकारी लेखा प्रणालीको विशेषता रहेको छ बैंकिङ कारोबारमा आधारित हुन्छ र अन्तिममा स्थिर सम्पत्तिमा हरासकट्टा नगरिने। आजको छोटो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्न नभुल्नुहोला। भिडियो बनाउँदाखेरि फर्स्ट फर्स्ट टाइममा अलिकति केही मिस्टेकहरू हुनसक्छ। यसलाई सामान्य गल्तीको रूपमा औँल्याउँदै आगामी दिनहरूमा अगाडि बढ्नको लागि हौसला र माया प्रदान गर्नुहोला। हवस् त, धन्यवाद, बाई बाई।